हिजो भर्खर राष्ट्रिय सभागृहबाट सरकार र सीके राउत समूहबीच 11 बुँदे सहमति भएको छ। यो कुन फ्याक्टरले काम गर्यो एक्कासी यो अचानक ढङ्गले नाटकीय रूपमा सरकार र सीके राउत समूहबीच वार्ता हुनु, राजनीतिक सहमति हुनुमा?
अब विभिन्न खालका संशयपूर्ण टिप्पणीहरू पनि भएका छन्, तर मलाई के लाग्छ भने सरकारले जुन सीके राउत समूहको नाममा जुन विखण्डनवादी क्रियाकलापहरू भइरहेका थिए धेरै वर्षदेखि, त्यसलाई एउटा सम्बोधन गरौँ र सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउँ भन्ने प्रयत्नले नै काम गरेको देखिन्छ सरकारको तर्फबाट हेर्दा। र सीके राउत समूहको तर्फबाट हेर्दा यो द्वन्द्वको सिद्धान्तमा एउटा के भनिन्छ भने कुनै पनि द्वन्द्वको एउटा त्यो राइपनेस भन्ने सिद्धान्त छ, भनेको एउटा यस्तो चरणमा पुग्छ कि अब त्यहाँ एउटा नेगोसिएसन गर्नुपर्ने स्थिति देखिन्छ। र सीके राउततर्फको समूहले पनि के बुझेको हुनसक्छ भने अब यहाँभन्दा अगाडि जानु असम्भव छ अथवा राम्रो हुँदैन, यसको परिणाम राम्रो हुँदैन, त्यस कारण चाहिँ एउटा कम्प्रोमाइजमा पुगौँ भन्ने लागेको। त्यसले गर्दा मलाई के लाग्छ भने सरकारको राजनीतिक पहल र सीके राउत समूहको पनि अब कुनै खालको सहमतिमा जाउँ भन्ने इच्छा शक्ति, मलाई लाग्छ दुईटाको कारणले हिजोको 11 बुँदे भएको जस्तो लाग्छ। यद्यपि जुन खालको नाटकीयता भयो, सर्वोच्च अदालतको आदेशबाट निक्लेको भोलिपल्टै सहमति भयो, त्यसको बारेमा नेकपा जसले सरकार चलाउँछ त्यहाँभित्र धेरै सिनियर नेतालाई पनि थाहा नै रहेनछ भन्ने लगायत र यो सहमति भएपछि त्यसको बारेमा जुन व्याख्या फेरि सीके राउत समूहले जसरी गरेको सुनिएको छ त्यसले गर्दा केही संशय पनि फेरि पैदा भएका छन्।
सबैले आफ्नो तरिकाले बुझे, यसरी आफ्नो तरिकाले बुझ्नु आवश्यक थियो कि थिएन, कि सहमति स्पष्टै छ, के लाग्छ हजुरलाई?
मलाई लाग्छ सहमति पूर्ण रूपमा स्पष्ट छैन एक, र सहमतिकै भाषा हेर्दा मलाई लाग्छ त्योभन्दा राम्रो भाषा हुन सक्थ्यो जस्तो लाग्छ। राम्रो दुई अर्थमा, एउटा प्रष्ट हुने हिसाबमा, प्रष्टता दिने हिसाबमा राम्रो हुन सक्थ्यो एक, दोस्रो राजनीतिक रूपमा जसरी व्याख्या गरे पनि हुने खालका कतिपय कुरा र खास गरी स्वतन्त्र मधेस गठबन्धनको नाममा क्रियाकलाप त भएका छन्, तर त्यसको कन्टेन्ट जुन छ नि त्यहाँभित्र भएको विषय सूची मलाई लाग्छ त्यसमा पनि राम्रो हुनुपर्थ्यो। उदाहरणको लागि भन्दाखेरि अब विखण्डनको कुरा छोडे भनेर आएको छ, त छोडेको कुरा त सहमतिमा देखिँदैन, त्यो भाषणमा अथवा सरकारले दावा गरेको हिसाबमा त्यो आएको छ एक। दोस्रो त्यो एउटा लोकतान्त्रिक विधि स्वीकृत जनअभिमत भन्ने खालको जुन भाषा छ हैन, त्यो भनेको अब पिरियडिक हिसाबमा नेपालमा निर्वाचन त भइ नै हाल्छ, उनीहरू चाहिँ अब एउटा निर्वाचनमा जानको लागि निर्वाचन आयोगमा पार्टीको रूपमा दर्ता भयो भने त्यो कुरो राम्रै रहेछ भन्न सकिन्छ, तर उनीहरू निर्वाचन आयोगमा दर्ता नहुन्जेल फेरि र जनअभिमत भनेको जनमत सङ्ग्रह भन्ने हिसाबले जुन व्याख्या भएको छ, मलाई लाग्छ यी आदि कारणले गर्दा त्यो सहमति त्यति प्रष्ट पनि छैन र जति राम्रो हुन्थ्यो त्यति छैन र केही विवाद गर्न मिल्ने ठाउँ छन् जस्तो लाग्छ मलाई।
हजुर, प्रधानमन्त्री चाहिँ एकदमै उत्साहित हुनुहुन्छ, के फाइदा हुन्छ खासमा?
यसो छ, अब यो सीके राउत जो विखण्डनवादी जुन खालको क्रियाकलाप थियो त्यो शक्तिलाई अथवा समूहलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने प्रण गराउनु त्यो चाहिँ सकारात्मक हो। त्यसले गर्दा सरकार अथवा प्रधानमन्त्री उत्साहित भएको देख्नु जायज छ। त हो के भने त्यहीँ भएका सहमतिका कतिपय बुँदाहरूको अस्पष्टता अथवा अघि नै हामीले कुरा गरे जस्तो त्यसलाई फेरि अर्को हिसाबले व्याख्या गरिएको जुन परिस्थिति छ नि त्यसले गर्दा कतै अलि धेरै हतारोमा भएको त होइन अथवा त्यही सहमति नै अझ बढी रिफाइन गरिनुपर्ने थियो कि भनेर संशय देखिएको छ। मलाई के लाग्छ भने यदि सीके राउत समूहले जेन्युनली अब त्यो बाटो त्यागेर मूलधारकै राजनीति गर्छौँ, नेपालको अखण्डता पुरै स्वीकारेर मधेसका मुद्दामा राजनीति गर्न त पाइयो नि होइन, अथवा अरू मुद्दामा पनि त्यो गर्छु भन्ने नै यदि इच्छा शक्तिबाट आएको हो भने त्यो आगामी केही दिनमा देखिहाल्छन्। तर अब हिजो मात्रै सहमति भएको छ, आजै फेरि उहाँको अथवा उहाँको तर्फबाट जति पनि टिप्पणी आएका छन् त्यो हेर्दा के देखिन्छ भने सहमतिमा त गए होइन, तर पनि त्यसको व्याख्या फेरि जसरी गरिएको छ त्यो सहमतिको लागि सहमति मात्रै त होइन भनेर फेरि शङ्का गर्ने पनि ठाउँ देखिएको छ।
नेकपाभित्रकै नेताहरूले असन्तुष्टि जनाइरहनु भएको छ, यो नेकपालाई चाहिँ कति खतरा छ भविष्यमा?
अब नेकपालाई कस्तो असर पर्ला भन्दा यसो होला, एक त अब त्यो नेकपाको शीर्ष तहमा पनि छलफल भएकै रहेनछ, त्यसले गर्दा के हो कसो हो भन्ने खालको संशय भयो। दोस्रो नेकपाभित्रको त्यो पारदर्शिताको प्रश्नभन्दा पनि सहमतिको कन्टेन्टमै धेरै असहमति देखिन्छ र त्यो सीके राउतको समूहको क्रियाकलापलाई वैधानिकता मात्रै दिने काम भयो कि र सीके राउत फेरि सोचे जस्तो त्यो आफ्नो मूल मुद्दा पुरै छाडेर मूलधारको राजनीतिमा आएनन् भने